जय मसीह मेरो प्रियहरू, आज म तपाईँलाई बताउने छु तपाईँको पुराना कामहरू पेन्डिङमा छ, तपाईँको पुरानो कामहरू बनिरहेको छैन भने अब आज बन्नेछ। आमेन। त्यो विषयमा म आज तपाईँलाई अलिकति बताउने छु, अनि तपाईँको लागि प्रार्थना पनि गरिदिनेछु। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ, जति सक्नुहुन्छ भिडियोलाई लाइक गर्नु, कमेन्ट गर्न चाहिँ नबिर्सनु। एउटा कमेन्ट हालेलुया भनेर कमेन्ट गर्नु, फेरि अर्को कमेन्टमा आफ्नो प्रार्थना विषय राखेर तपाईँ प्रार्थना राख्नु विषय राख्न सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ अनि प्रभुले तपाईँलाई धेरै आशिष दिनुहुनेछ। आमेन। अनि साँच्चै नै भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्नु। अनि हाम्रो 3 हप्ताको डेलिभरेन्स विक सुरु भएको छ, तपाईँ आउन सक्नुहुन्छ। शनिबार हाम्रो चर्चमा चाहिँ प्रार्थना भइरहेको हुन्छ, छुटकाराको प्रार्थना है। तपाईँ आउन सक्नुहुन्छ चैत 16 गते, चैत 23 गते, चैत 30 गते, 3 हप्ता। फेरि त्यसपछि वैशाखको महिनाभरि शनिबार है, 7वटा हप्ता टोटल निरन्तर प्रार्थना भइरहेको हुन्छ छुटकाराको लागि। अनि किन छुटकारा भएन, के कारण हो, अनि त्यो कुराहरू पनि बुझेर तपाईँ बुझ्न सक्नुहुन्छ के कारण रहेछ। सबै कुराहरू त्यहाँ गरेर अनि त्यही अनुसार प्रार्थना तपाईँको लागि हुन्छ, वचन पनि त्यही अनुसारको हुन्छ। त्यही कारणले तपाईँ चाहिँ मण्डलीमा आउन सक्नुहुन्छ है। पोखरामा हाम्रो मण्डली छ, पोखरा कहाँनिर के हो बुझ्न चाहनुहुन्छ भने न्यु रोडमा तपाईँ आउन सक्नुहुन्छ, फोन गरेर बुझ्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनामा जाउँ। तर प्रार्थना जाउँ, वचनमा तपाईँलाई बताउने छु आज पुरानो कुराहरू अथवा पुरानो कामहरू आज तपाईँको अब बन्ने छ। आमेन। त्यो पुरानो काम कसरी बन्छ भन्ने कुरामा अलिकति म तपाईँलाई सिकाउँछु। हिब्रूको पुस्तक 11 अध्यायको जब तपाईँ 6 पद पढ्नुहुन्छ त परमेश्वरको वचनले भन्छ विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सकिन्न। हो, हामी सबैलाई थाहा, विश्वास गर्नुपर्छ अनि विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न यो अलि असम्भव कुरा नै हो है। किनभने विश्वास बिना परमेश्वरलाई असम्भव छ होइन प्रसन्न पार्न। ठिक छ, अन्ठाउमा छ त्यो कुराहरू, तर मेन कुरा के छ भन्दा अझै अगाडि पढ्नुभयो भने जो उहाँको नजिक जान्छ र उहाँ हुनुहुन्छ भनेर विश्वास गरेर उहाँलाई खोजी गर्छ नि, उनीहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ अरे, प्रतिफल। आमेन। अनि प्रतिफल भनेको के हो वास्तवमा? प्रतिफल भनेको वास्तवमा पेन्डिङ ब्लेसिङ्स हो। तपाईँको चाहिँ जति पनि पुराना आशिषहरू छन्, जति पनि पुराना कामहरू छन् बनिरहेको थिएन, जति पनि तपाईँको पुराना तपाईँले मागेको कुराहरू छन् त्यो पेन्डिङमा छ, अहिलेसम्म तपाईँले पाउनुभएको छैन भने त्यो कुरा अब तपाईँले पाउनुहुन्छ। कहिले? जब तपाईँ परमेश्वरको नजिक जानुहुन्छ। परमेश्वरको वचनले भन्छ उहाँको नजिक जाने अरे है। अब उहाँको नजिक जाने भनेको सकेपछि त उहाँको नजिक कसरी जाने त अब भन्ने हुन्छ। तर नजिक जानको लागि एकदमै सिम्पल उपाय छ मेरो प्रियहरू। नजिक यदि तपाईँ अब अरू बेला तपाईँ जान सक्नुहुन्न, परमेश्वरको नजिक जान खोज्नुभएको छ, अब परमेश्वरको उपस्थितिमा बस्न खोज्नुभएको छ भने के गर्ने त? के गर्ने भन्दा जुनसुकै बेलामा पनि तपाईँ चाहिँ परमेश्वरप्रति अब तानिनुपर्ने हुन्छ है। प्रार्थनासँग कम्प्रोमाइज नगर्ने। जुन झ्याउ लाओस् तपाईँलाई प्रार्थना गर्न, झ्याउ लाओस् तपाईँलाई बाइबल पढ्न, झ्याउ लाओस् तपाईँलाई दायाँ बायाँ यताउता गर्न, र पनि तपाईँ परमेश्वरको पछि हिँड्नुहोस्। तपाईँलाई झ्याउ लगाइरहेको बेला पनि तपाईँ परमेश्वरसँगै टाँसिनुहोस्। तपाईँलाई झ्याउ लगाइरहेको बेला, जस्तै अब तपाईँलाई प्रार्थना गर्न झ्याउ लाग्यो आज, र पनि तपाईँ प्रार्थना गर्नुहुन्छ। तपाईँलाई प्रार्थना गर्न झ्याउ लाउँदा, तपाईँलाई बाइबल पढ्न झ्याउ लाउँदा, तपाईँलाई चाहिँ अब यताउता हिँड्दा पनि अब भनौँ न अब परमेश्वरको यादै आउँदैन भने पनि अब तपाईँले चाहिँ परमेश्वरको याद आउनको लागि तपाईँले केही न केही, केही न केही गर्नुपर्ने हुन्छ। त्यसले के हुन्छ भने तपाईँ अलिकति परमेश्वरको नजिक जानुहुन्छ। झ्याउ लाउँदा लाउँदा पनि प्रार्थना गर्ने, झ्याउ लाउँदा लाउँदा पनि बाइबल पढ्ने, यसले के गर्छ भन्दा तपाईँलाई बिस्तारै बिस्तारै परमेश्वरतिर खिच्छ। मलाई पनि पहिला प्रार्थना गर्न मन लाउँथेन, रियल कुरा भन्दा म झन् सच्चाइमा जान्थेँ, पहिला सच्चाइमा जान्थेँ। अनि सच्चाइमा गएर अनि त्यहाँ पनि सिकाउँथेँ बिहान बेलुका प्रार्थना गर्नुपर्छ है भनेर, तर म प्रार्थना गर्थिनँ, त्यहाँ झ्याउ लाउँथ्यो है। अनि जब बाइबलहरू पढ्दै गयो भने थाहा भयो, ओहो सच्चाइमा त वास्तवमा पूर्ण रूपमा सत्यता नरहेछ भनेर अनि फेरि हेऱ्यौँ, यसो हेरेको चर्च रहेछ नि, ओहो ल हामी अब चर्च जानुपर्छ। चर्चतिर गयौँ, चर्चमा गएपछि बिहान बेलुका प्रार्थना गर्नुपर्छ भन्ने कुरा सिकियो। ए भने त्यो दिनदेखि हामीले बिहान बेलुका प्रार्थना गर्न थाल्यौँ। अनि मैले भन्न खोजेको कुरा त्यहाँदेखि झ्याउ लाउँदै कतिपटक त प्रार्थना गर्न नि, बिहानै उठेर प्रार्थना गर, बेलुका पनि प्रार्थना गर है, झ्याउ लाउँदै कतिपटक त। तर झ्याउ लाउँदा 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 पनि म प्रार्थना गरिरहन्थेँ परमेश्वरसँग। झ्याउ लाउँदा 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 पनि बाइबल पढ्ने बानी, त्यसले के भयो भन्नुहुन्छ भने त्यो झ्याउ लाउँदा ल्याउँदा पढ्दै गरेको गर्दै गरेको प्रार्थना, झ्याउ लाउँदा ल्याउँदा पढ्दै गरेको त्यो बाइबल रिडिङको कारणले आज परमेश्वरसँग 8-9 घन्टा 10 घन्टा भनौँ न अब उस्तै त 12-15 घन्टा पनि गुजार्नु पऱ्यो भने पनि केही अप्ठ्यारो लाउँदैन, मजाले गुजार्न सकिन्छ। अस्ति मसँग लगभग कति हामी 8-9 जना उपवासमा थियौँ, हामी लगभग 8-9 घन्टासम्म परमेश्वरको उपस्थितिमा बसेर प्रार्थना गर्नुपर्ने, त्यो पानी पनि नपिकन है। त्यति बेला हरेकजना चाहिँ मसँग बस्न सक्नुभयो। अनि उहाँले भन्नुभयो, ओहो पास्टर बा एकचोटि पनि न तिर्खा लाग्यो, न शरीर कमजोर भयो, न भोक लाग्यो, न के भयो, आमा यस्तो शक्ति परमेश्वरले दिनुहुँदो रहेछ। तपाईँसँग बसेर प्रार्थना गर्दा हामी त आनन्द महसुस भयो भन्दै हुनुहुन्थ्यो। मैले भन्न खोजेको कुरा के छ भन्दा परमेश्वरको उपस्थितिलाई बोकेर हिँडेको कारणले, परमेश्वरको नजिक भएको कारणले के भयो भन्नुहुन्छ भने अब प्रार्थना गर्दाखेरि परमेश्वरको नजिक भएको कारणले नै त्यो मानिसहरूलाई केही पनि नभएको। त्यही कारणले मैले भन्न खोजेको कुरा, अब नजिक जाने प्रभुको, जब नजिक जानुहुन्छ उहाँले तपाईँका प्रतिफलहरू दिनुहुन्छ। उहाँले तपाईँले मागेका कुराहरू, तपाईँको पेन्डिङ ब्लेसिङ्सहरू, तपाईँको बितेको समयमा रहेका आशिषहरू जुन तपाईँले पाउनुभएको छैन अहिलेसम्म, जुन आशिषहरू तपाईँले पाउनुपर्ने त्यो रोकिएको छ, त्यो अब तपाईँको लागि खुलेर आउँछ मेरो प्रियहरू, येशू मसीहको सामर्थ्य नाउँमा। आमेन, आमेन। मैले भन्न खोजेको कुरा के छ भन्दा अब तपाईँ चाहिँ परमेश्वरसँग नजिक हुन जरुरी छ। आमेन। प्रभुको नजिक जानुहोस्, प्रभुको इच्छा अनुसार चल्नुहोस्, तपाईँको जीवनमा प्रभुले काम गर्नुहुन्छ। अचम्म रीतिले, अचम्म रीतिले प्रभुले तपाईँलाई बढाउनुहुन्छ मेरो प्रियहरू। आमेन। त्यो कारणले मैले भन्न खोजेको कुरा के छ भन्दा अब प्रभुको उपस्थितिलाई खोज्ने, अब प्रभुको नजिक तपाईँ जान पर्यो, ताकि तपाईँको जीवनमा बितेको समयमा मागेका कुराहरू पनि तपाईँले पाउन सक्नुभएको होस्। तपाईँका पुराना कामहरू बन्छ, अब तपाईँले मागेको पुराना कुराहरू अब तपाईँले पाउनुहुन्छ, तपाईँले गरेका सब थोक पाउनुहुन्छ। कहिले? जब तपाईँ परमेश्वरको नजिक जानुहुन्छ। झ्याउ लाउँछ, ओके नो प्रब्लम, प्रार्थना गर्नुहोस्। त्यो एउटा बानी हो। मलाई पनि पहिला बाइबल पढ्न झ्याउ लाउँथ्यो सुरु सुरुमा, तर बाइबल पढ्दा पढ्दा के भयो भन्दा आज जति बाइबल पढ्यो उति पढ्नु मन लाउँछ। रहस्यको कुराहरू भेटाइन्छ, नयाँ नयाँ कुरा भेटाइन्छ, सिकिन्छ धेरै कुरा। ओहो यस्तो रहेछ, ओहो उस्तो रहेछ, ओहो यो रहेछ, ओहो त्यो रहेछ भनेर धेरै कुरा जानिँदो रहेछ। आमेन। त्यो कुराले मलाई चाहिँ आज एउटा मैले भन्न खोजेको कुरा गर्न पर्यो क्या। अब झ्याउ लाउँछ, नो प्रब्लम, गर्नुहोस्। आमेन। झ्याउ लाउँदा लाउँदा तपाईँले गर्नुभयो भने भोलि गएर कसैले प्रार्थना गर भन्नै पर्दैन, कसैले बाइबल पढ भन्नै पर्दैन। अरू जे जस्तो पनि तपाईँ यी कुरामा कम्प्रोमाइज चाहिँ कहिले पनि गर्नुहुन्न, कहिले पनि सम्झौता गर्नुहुन्न यो कुरामा। त्यो कारणले मैले भनेको कुरा हृदयमा राखेर अगाडि बढ्नुहोस्, ख्याल गर्नुहोस् यो कुरालाई, प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ। आमेन। त्यो कारणले यो कुरालाई ध्यान राख्ने। तपाईँहरूमध्ये यदि कोही हाम्रो पोखरामा जमिन लिएर चर्च बनाउने हामी लाग्छौँ, अब धेरै समय छैन, अनि हृदयदेखि तपाईँले सहायता गर्नुहोस् प्रभुको लागि। अब यदि भयो भने त हामी 2-3 महिनामा पनि जमिन लिने प्लान गरिसकेको छौँ। हामी खोज्दैछु, मैले जमिन एक ठाउँ पनि पाएको छु मैले, राम्रो छ त्यहाँ एकदमै, अनि त्यहाँ पनि हामी जाने कुरा गर्दैछौँ। तर त्यही हो, आर्थिकले रोक्छ है। अनि बैनो गर्ने जस्तै त्यहाँ अब लगभग तपाईँको 8 आना जमिनलाई लगभग 80 लाखको हाराहारीमा पर्दो रहेछ। अब 8 लाख पनि हामीसँग भएन भने हामी कसरी चाहिँ बैनो गर्ने, कसरी हामी अगाडि बढ्ने, हो कि होइन? सबैजना हृदय खोल्नु पऱ्यो। त्यो कारणले ठिक छ, हामी चाहिँ के अरे दिन्छौँ, 6 महिनामा दिन्छौँ भनेर भन्नको लागि पनि त कमसेकम बैनो गर्नलाई थोरैमा नै 20 लाख त चाहियो त्यहाँ, हो कि होइन? त्यो कारण सबैजना हृदय खोल्न पऱ्यो मेरो प्रियहरू। हृदय जब खोल्छौँ परमेश्वरले बल्ल काम गर्नुहुन्छ। त्यो कारण तपाईँले हृदय खोलेर प्रभुको राज्यको लागि दिनुभयो भने परमेश्वरले पनि दिने हो। तपाईँ आफै प्रभुलाई दिन खोज्नुहुन्न भने प्रभुले पनि किन दिने त नि तपाईँलाई? प्रभुले भन्नुहुन्छ तैँले मलाई दिन खोजेको छैनस् भने म पनि तँलाई किन दिउँ त नि, तँलाई दिएर पनि के फाइदा, तैँले मलाई दिने त नरहेछस्, अनि म तँलाई किन दिने त? त्यो कारणले हृदय खोल्नुहोस् प्रभुको राज्यको लागि, दिनुहोस् प्रभुलाई भनेर, प्रभु तपाईँको राज्यको लागि म दिन तयार छु भनेर परमेश्वरलाई दिने, परमेश्वरलाई चाहिँ गर्ने, बल्ल प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ। त्यो कारणले तपाईँ हृदय खोलेर प्रभुलाई सहायता गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, तपाईँको जुवाहरू नभाँचिनुको कारण, तपाईँको समस्याहरू नजानुको कारण पनि कतिपटक तपाईँले परमेश्वरलाई दिने हृदय नबनाएर हो। किनभने अब तपाईँको जुवा भाँचिनलाई पनि परमेश्वरले माथिबाट दिनु पर्यो। तपाईँ आफै दिन खोज्नु भएको छैन भने परमेश्वरले कसरी दिने? अहिले मैले यहाँ भनेको तपाईँ सुनेर मात्रै बस्नुहुन्छ, तर प्रभुको लागि हृदय चलाउनुहुन्न। यदि तपाईँ आज अहिले राइट now निर्णय गर्नुहुन्छ प्रभु म तपाईँलाई दिन्छु भनेर भने तपाईँ हामीलाई वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वाट्सएपमा यो नम्बर जुन स्क्रिनमा आउँछ त्यो नम्बरलाई तपाईँ वाट्सएपमा पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, डाइरेक्ट फोन गरेर पनि बुझ्न सक्नुहुन्छ कसरी के हो भनेर। तपाईँ हृदय खोलेर प्रभुलाई दिनुभयो भने प्रभुले हेर्नुहोस्, यो तपाईँले यो शब्द सुनिसक्ने पछाडि तपाईँलाई प्रभुको लागि म दिन्छु भने तपाईँले यदि मेसेज पठाउँदै हुनुहुन्छ भने प्रभुले तपाईँलाई मासीबाट मेसेज पठाइसक्नु भएको छ। अब डन, तेरो पनि काम। आमेन। त्यही कारण हृदय खोल्नुहोस्। अनि अर्को कुरा, अनि हाम्रो यो डेलिभरेन्स विक चल्दैछ अब, अनि तपाईँ चाहिँ आउन सक्नुहुन्छ। हाम्रो यो चैत महिना र वैशाख महिनाभरि शनिबार, हाम्रो शनिबार शनिबार हाम्रो 7वटा हप्ता है, यो चैत 16 गतेबाट डेलिभरेन्स विक चल्छ, छुटकाराको हप्ता। यानि कि तपाईँको जीवनमा जतिसुकै ठुलो समस्या किन नहोस्, त्यो समस्या यीशुको नाममा हल हुनैपर्छ। आमेन। अनि त्यही हिसाबले हामी यी दिनमा जाँदैछौँ। तपाईँ अनि त्यसमा जोइन भएर अनि तपाईँ आफूलाई प्रार्थना गराउन सक्नुहुन्छ आएर, अनि तपाईँलाई प्रार्थना गर्ने चाहनु सिक्नुहुन्छ तपाईँले 7 हप्तामा कि के कुराको कारणले हाम्रो जीवनमा छुटकारा नभएको, कसरी हुन्छ। प्लस त्यसमा तपाईँको ऊ पनि आउँछ, भनौँ न अब प्रार्थना पनि तपाईँको लागि त्यहाँ हुन्छ है। त्यही कारणले तपाईँले त्यो पनि गर्न सक्नुहुन्छ। हुन्छ, हामी तपाईँलाई परमेश्वरलाई धन्यवाद भएको होस्। आउनुहोस्, हामी प्रार्थनामा जाउँ। जुम मिटिङ भइरहेछ, कतिखेर हुन्छ जुम तपाईँलाई थाहा छैन भने बुझ्न सक्नुहुन्छ। शुक्रबार 7:30 बजे हाम्रो युट्युबमा पनि लाइभ भइरहेको हुन्छ, डिडी फायर मिनिस्ट्री हाम्रो अर्को च्यानलमा शुक्रबार बेलुका 7:30 बजे तपाईँ त्यहाँ पनि जोडिन सक्नुहुन्छ। हुन्छ, आउनुहोस्, हामी प्रार्थनातिर जान्छौँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु। परमेश्वर पिता, म प्रार्थना गर्छु सर्वशक्तिमान परमेश्वर प्रभु, जतिजना चाहिँ मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ, म प्रार्थना गर्छु त्यहाँ भएका बिमारीहरू धुवाँ भएर निस्किनको लागि येशूको नाममा जाओ, येशूको नाममा जाओ, फक फ्री जाओ, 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 येशूको नाममा जाओ, येशूको नाममा जाओ, येशूको नाममा जाओ, हरेक बिमारीहरू जाओ, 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 फायर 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 फक येशूको नाममा कुनै अधिकार छैन बिमारीहरू डढिजा। लेखेको छ उहाँको कोर्राको चोटले हामी निको भएका छौँ। हरेक बिमारलाई कमान्ड गर्छु निस्केर जानको लागि। हरेक सुगर हरेक ब्लड प्रेसरका बिमारीहरूलाई, हरेक कोलेस्ट्रोलका बिमारीहरूलाई, थाइरोइडहरूलाई येशूको नाममा कमान्ड गर्छु निस्केर जानको लागि। हर क्यान्सर बिमारी निस्किनको लागि कमान्ड गर्छु। हर एचआइभी बिमारी जाओ, एड्स बिमारी जाओ येशूको नाउँमा, किडनीको बिमारी जाओ येशूको नाउँमा, डिप्रेसनको बिमारी, एङ्जाइटीको बिमारी जाओ येशूको नाउँमा, सपना नराम्रो देख्ने, रातभरि काम्ने, ओ मेरो परमेश्वर, निन्द्रा नलाग्ने, ओ सपना नराम्रो देख्ने येशूको नाउँमा, येशूको नाउँमा पागलपन्थीको आत्माबाट, ओ काम्ने डल्ने छारे बिमारी, मिर्गी बिमारीहरूबाट छुटकारा होस् आज येशूको नाममा, येशू ख्रीष्टको जीवित नाममा फक हर बिमारीहरू रेगा दाना बासा खाना बासे होरिया मान्दो लोबो शाखा फायर फक हर बिमारीहरू जाओ येशूको नाममा म प्रार्थना गर्छु प्रभु, अहिले राइट now छुटकारा होस् बिमारीबाट, आजाद भइजाउन्, गवाई बनोस् येशू मसीहको सामर्थ्य नाममा प्रार्थना गर्छु येशूको नाममा। पाइल्स बिमारी जाओ, पत्थरी बिमारी जाओ येशूको नाममा हो, हातखुट्टा दुख्ने, गोडा दुख्ने, पेट दुख्ने बिमारी जाओ, जाओ, जाओ येशूको नाममा। राखा दाला बासा खानामा शेखे रेबेयामा सोन्दोलो जाओ, जाओ, बिमारीहरू जाओ, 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 हरेक बिमारीहरू येशूको जीवित नाममा म कमान्ड गर्छु आज निस्केर जानको लागि। Oh, right now in Jesus' name, right now in Jesus' name, right now in Jesus' name. Re da na masaka na raba, re ando no mosho kholobo, re amanda na masaka na raba ya ramando robo sekete rebe. जाओ, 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 हर बिमारीहरू जाओ, हर बिमारीहरू जाओ, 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 अधिकार छैन तिमीहरूको, जाओ येशूको नाममा जाओ, राखा लाबा शाखा जाओ, रेबा सुन्दो लोबो शाखा। ओ प्यारालाइसिस बिमारी जाओ, व्हिलचेयरमा छन्, बेडमा छन्, उठेर हिँड्न सकुन् येशूको नाममा। अन्धोपनको बिमारी भक येशूको नाममा, गुङ्गोपनको आत्मा भक, घाँटीको टन्सिल भक ओ येशूको नाममा अहिले राइट now बहिरोपनको बिमारी जाओ, मुटुको बिमारी जाओ, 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 छातीको बिमारी जाओ, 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 हर बिमारी क्यान्सल गर्छु येशूको नाममा, गेट आउट, अधिकार छैन तिमीहरूको येशूको नाममा fuck in the name of Jesus. नसाका आत्माहरू, गाँजा, चुरोट, रक्सी, तम्बाकु, विभिन्न किसिमका नसाहरू गराउने आउट येशूको नाममा। व्यापार व्यवसाय बिजनेस चलोस्, जबहरू खोजेका छन् राम्रो जब मिलोस् प्रभु, गभर्मेन्ट जब एप्लाई गरेका छन् गभर्मेन्ट जबले आशिषित भइजाउन् येशूको नाममा म प्रार्थना गर्छु। ओ व्यापार व्यवसाय बिजनेसहरू चल्न सुरु होस् आज, स्यालेरीहरू बढोस्, प्रमोसन होस् येशूको नाउँमा, येशूको नाउँमा। रेगा दो नो मोसा खाना लाबा येशूको नाउँमा। अहिले राइट now शैतानको खेलहरू ओ फायरले भस्म, शैतानको खेलहरू फायरले भस्म, शैतानको खेलहरू in the name of Jesus फायरले म भस्म भएको म घोषणा गर्छु येशूको जीवित नाममा आउट, येशूको जीवित नाममा आउट, येशूको जीवित नाममा आउट। रेखा दा लाबा शाखा हो रिगा दा नामा शाखा हो रेखे नेमे सेखे आमा सोन्दो लोबो। म प्रार्थना गर्छु प्रभु हरेकको जीवनलाई आशिषित गर्नुहोस्। हो झुटो केसमा छन्, फँसेका छन्, निस्क्यौँ आज येशूको नाममा। शैतानको खेलहरू फायरले डढेर भस्म होस् आज, कोही पनि सेम नरहोस् प्रभु, हरेकको जीवन नयाँ होस्, नयाँ। प्रार्थना गर्छु मेरो परमेश्वर, हरेकको जीवन नयाँ होस्, फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनुहोस्, द्वारहरू खोल्नुहोस्, आशिषित गर्नुहोस् प्रभु। हो कोही पनि सेम रहने छैनन्, जीवन नयाँ, जीवन नयाँ येशूको नाममा। रेगा नो नो मोसो खोलो रोबो रेगा ला रा रा गा ना रा गा ना गा रा गा दा ना रा गा ना गा ला गा दा ना रा बा। Fire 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 out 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 out, जाओ जाओ जाओ। देश विदेश जाने भिजा लागोस्, भिजा विदेश जाने भिजा लागोस्, खुलोस् द्वारहरू खुली जा येशूको नाममा। ऋणहरू क्लियर होस्, फँसेको पैसाहरू आओस्, ऋणबाट आजाद भइजाउन्, फँसेको पैसाहरू आओस्, गरिबीको श्रापलाई तोड्छु, फल्दै फुल्दै वृद्धि हुँदै जाउन्, blessing life In Jesus name. धन्यवाद, धन्यवाद। हरेकको जीवन नयाँ तुलाउनुहोस् मेरो प्रभु, म प्रार्थना गर्छु। ओ पिआर भिजाहरू लागेर टिआरसीहरू बनेर कार्डहरू बनेर आशिषित भइजाउन् हरेकजना, लाइसेन्सहरू निस्किन सकोस् हरेकको प्रार्थना गर्छु। हर बिमारीबाट प्रभु आजाद गरेर तपाईँको निम्ति गवाई, बन्द गर्भहरू खुलोस् आज, महिनामारीको समस्या निको होस् आज, स्किन एलर्जी जाओ यीशुको नाउँमा, डढिजा पवित्र आत्माको आगोले हरेक गाँठहरू यीशुको नाममा गायब होस्, पत्थरी ओ पाइल्स बिमारीहरू जाओ, pneumonia, jaundice, malaria, dengue, appendix, टाइफोइडका बिमारीहरू फायर येशूको नाममा, येशू ख्रीष्टको जीवित नाममा आजै आजाद भएर तपाईँको लागि गवाही बनाउनु प्रभु म प्रार्थना गर्छु। धन्यवाद, धन्यवाद। प्रार्थना सुन्नुभएको छ, महिमा तपाईँ येशूलाई दिन्छु। धन्यवाद येशू प्रभुको नाउँमा आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। अनि तपाईँहरू सबैजनाको जीवनमा अझै पनि बन्धन छन्, समस्या छन्, गइरहेको छैन, अझै पनि तपाईँ चाहिँ प्रार्थना धेरै चाहनुहुन्छ भने एउटा अभिषेकसँग तपाईँ कनेक्सन हुन जरुरी हुन्छ। अब बिना अभिषेक यो जुवा तोडिन्न, त्यो कारणले तपाईँ अभिषेकसँग कनेक्सनमा भएर अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँ हामीसँग पार्टनरसिपमा रहन सक्नुहुन्छ, तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ, जोडिएर तपाईँको लागि प्रार्थना गराउन सक्नुहुन्छ। भिडियो कलमा लाइभ तपाईँको लागि म प्रार्थना पनि गर्नेछु। तैपनि तपाईँको समस्या हल भएन भने तपाईँ पर्सनल्ली मलाई भेटेर पनि तपाईँको लागि तपाईँले प्रार्थना गराउन सक्नुहुन्छ। त्यसको लागि के गर्ने, तपाईँ हामीसँग वाट्सएपमा तपाईँ बुझ्न सक्नुहुन्छ अथवा डाइरेक्ट फोन गरेर पनि तपाईँ बुझ्न सक्नुहुन्छ। अनि चर्च भवनको लागि पनि तपाईँ सबैजनाले हृदय खोलेर प्रभुको लागि सहायता गर्नुहोला। पोखरामा हामी जमिन लिन लागेका छौँ। अनि यदि तपाईँ परमेश्वरलाई माया गर्नुहुन्छ भने तपाईँहरू सबैजना हृदय खोल्नु प्रभुको लागि भनेर, ताकि प्रभुले पनि तपाईँलाई प्रशस्तै आशिष दिनुभएको होस्। हामी होइन जुम मिटिङ भइरहेछ, कहिले हुन्छ के हुन्छ बुझ्न चाहन्छ भने बुझ्न सक्नुहुन्छ। अनि पोखरामा हाम्रो चर्चमा आउने इच्छा छ भने पनि तपाईँ आउन सक्नुहुन्छ। बाक्लो उपस्थिति भएको चर्च खोज्दै हुनुहुन्छ भने तपाईँ आउन सक्नुहुन्छ। कहाँ हो के हो बुझ्नको लागि तपाईँ हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हुन्छ, प्रभुले तपाईँलाई धेरै आशिष दिनुहुन्छ सबैजनालाई। जय मसीह।